जुन दिन बसमा बसेर बडो प्रेम भावको साथमा भक्ति गर्नुहुन्छ नि, बस सुन्दरताको गुणगानले पनि मनमा अथाह आनन्द मिल्छ। लाग्छ कि भगवान यहीँ कहीँ हुनुहुन्छ। भगवानको भजनमा आनन्द लिँदा लिँदै यदि कहिलेकाहीँ हाम्रो आँखाबाट अश्रु प्रवाह हुन्छ नि, होइन? हुन्छ कि हुन्न? हजुरहरूलाई हुन्छ? हुन्छ भने सम्झिनुहोस्, भगवान त्यहीँ हुनुहुन्छ। याद गर्नुहोला, भगवान जब जब नजदिक हुनुहुन्छ नि तब तब मात्र हाम्रो आँखाबाट दृगबिन्दु झल्किन लाग्छ। त्यो भाइब्स आउँछ, भाइब्रेसन। भगवान त्यहीँ हुनुहुन्छ, बस अदृश्य रूपमा हुनुहुन्छ, हाम्रै साथमा हुनुहुन्छ, पग पगमा पल पलमा साथ हुनुहुन्छ। त्यसरी सुन्दरताको वर्णन गर्दै आज शिष्यहरू गुणगान गर्दैछन्। जब शुकदेवजीले सुन्नुभयो, दौडी दौडी आउनुभयो, दौडी दौडी, कस्तो सुन्दर बालक को हुन सक्छ यो, यस्तो रूप भएको को हुन सक्छ, मलाई भन, अरू पनि श्लोक सुनाऊ। त्यति बेला व्यासजीका शिष्यहरू भन्छन्, हामीलाई त यति नै याद छ, तर हाम्रो गुरुदेव उहाँले त यस्ता श्लोक 18,000 रचना गर्नुभएको छ, जाउँ। लिएर गए। शुकदेवजी पुग्नुभयो व्यासजी समक्ष, गएर भन्नुहुन्छ मलाई अरू श्लोक पनि सुनाउनुहोस्। शुकदेवजी गएर भन्न लाग्नुभयो, व्यासजीले सोच्नुभयो यत्रो वर्ष हराएको छोरो, यसको परीक्षा नलिई त कसरी दिनु, भागवत जस्तो ज्ञान दिनुपर्ने कसरी दिनु, नदिउँ, पहिले यसको परीक्षा लिउँ अनि पास भयो भने मात्र दिने भनेर जनकपुर धाम पठाउनु भयो जनक राजा समक्ष। जनक राजाले द्वारमा 18 दिन राखिदिनु भएछ, भित्रै पस्न नदिकन। किन? धैर्यता कति छ यो व्यक्तिमा, धैर्यता छ कि छैन, परीक्षा लिनुभयो। त्यही भएर जीवनमा नि जब जब भगवानले परीक्षा लिनुहुन्छ तब तब आत्तिनु हुँदैन हजुर। कति कति भक्तहरू देख्छु म, भगवानलाई यति गाली गर्नुहुन्छ, यो भगवानलाई म पूजै गर्दिनँ भन्नुहुन्छ कोही कोही भक्त। संसारमा करोडौँ भक्त छन् भगवानका। भगवानले यो सूर्यको किरण दिने बेलामा यसले मलाई पूजै गर्दैन, यसलाई चाहिँ कम्ती दिउँ, यसले पूजा गर्छ धेरै दिउँ भन्नुहुन्छ। सूर्यको किरण छर्ने बेला भन्नुहुन्छ? भन्नुहुन्न। हावा बग्दैछ, भगवानको अनुमतिमा हावा बग्दैछ, भगवानले सोच्नुहुन्न कि यो चाहिँ गरिब छ यसलाई थोरै दिउँ, यो धनी छ यसलाई धेरै दिउँ भन्नुहुन्छ? भन्नुहुन्न। भगवानले सबैलाई 24 घन्टा दिनुभएको छ, यसलाई चाहिँ 25 घन्टा दिन्छु भनेर दिनुभएको छ र कसैलाई छुट्याएर छैन। भगवानको अदालतमा सबैलाई बराबर, भगवानको दरबारमा कोही कमी छैन, सबैलाई उति नै छ। कमी त हामीमा छ, हाम्रो नजरमा छ, हामी देख्छौँ कि त्यस्तो, अनि उल्टै भगवानलाई गाली गर्छौँ। र यहाँ आज धैर्यताको परीक्षा लिनुभयो महाराज जनक। 18 दिनपछि जब घर प्रवेश गर्नुभयो, महाराज जनकले अर्को परीक्षा लिनुभएछ शुकदेवजीको। अब यसमा लोभ लालच पो छ कि भनेर परीक्षा दिनुभएछ। अनेक अनेक गहना हिरा मोती उपहार दिनुभयो। शुकदेवजी भन्नुहुन्छ, म जस्तो सन्यासी बाबा ब्रह्मचारी वनमा बस्ने मान्छेलाई यो के काम छ, मलाई काम छैन भन्नुभयो। फेरि काम वासना पो छ कि भनेर सुन्दर सुन्दर स्त्रीको साथमा स्नान गर्न पठाउनुभयो। तर शुकदेवजीले एकपटक पनि कोही स्त्रीको अनुहार पनि याद गर्नु भएन, हेर्नु नै भएन। हर परीक्षामा पास भएपछि अब महाराज जनक भन्नुहुन्छ, तिमी भागवत कथा लिने अधिकारी छौ, तिमी जाऊ। तब शुकदेवजीले भन्नुभयो, मलाई एउटा मनमा खड्किएको प्रश्न छ, त्यसको उत्तर दिनुहोस् अनि म जान्छु। के प्रश्न छ भन्दा, म एउटा ब्रह्मचारी, वनमा बस्ने सन्त, यस्तो व्यक्तिको परीक्षा दिनलाई म गृहस्थीमा बस्ने राजा समक्ष आइपुगेँ। हजुरमा त्यस्तो के कारण छ कि मेरो पिताजीले हजुरसँग मलाई परीक्षा दिन लगाउनु भयो, ल भन्नुहोस् भन्दा महाराज जनकले अब भन्दै हुनुहुन्छ, कस्तो सुन्दर उत्तर छ यो, हामी सबैलाई चाहिन्छ। किन गृहस्थीमा धेरै बस्नुहुन्छ अनि के भन्नुहुन्छ आमा बाबाहरूले थाहा छ, म त गृहस्थीमा छु, भगवानको नाम जप्ने समय छैन, छोराछोरी हेर्नुपर्छ।
धन कमाउनु पर्छ भन्नेहरूलाई उत्तर हो यो चाहिँ। सुन्नुहोस्, अब महाराज जनकले भन्नुभएछ एउटा पात्र लिएर आऊ। एउटा कचौरा पात्र ल्याएर हातमा राखिदिनुहुन्छ, त्यसमा जल भरिदिनु भयो अनि भन्नुभयो, सुखदेव यो जल लिएर तिमी पुरा जनकपुर घुमेर आऊ र घुमेर आउँदा खबरदार यो पात्रबाट एक थोपा जल भुइँमा झर्नु हुँदैन, यदि झर्यो भने म तिम्रो अन्त्य गरिदिन्छु। यति भन्नुभयो र पात्रमा पुरा पूर्ण जल दिनुभयो, पूर्ण जल भरेर पठाउनु भयो। सुखदेवजीले पुरा जनकपुर धामको परिक्रमा गरेर जब दरबारमा आइपुग्नुभयो तब महाराज जनकले प्रश्न गर्नुहुन्छ, सुखदेव कहीँ कतै जल एक थोपा पनि झर्यो कि? सुखदेवजी भन्नुहुन्छ, झरेन महाराज। त्यसो भए मलाई बताऊ, तिमी घुम्दै जाँदा तिमीले कस्ता कस्ता घर देख्यौ जनकपुर धाममा? सुखदेवजी भन्नुहुन्छ, महाराज मेरो ध्यान त केवल यो पात्रमा थियो, मैले घर त हेर्दै हेरिनँ। त्यसो भए कतिवटा नदी पोखरी थिए त्यो त याद गरे होला? सुखदेवजी भन्नुहुन्छ, महाराज मैले त त्यो पनि याद गरिनँ, किन? मेरो ध्यान त केवल यो पात्रमा थियो। अब जनक महाराज भन्नुहुन्छ, त्यस्तै तिमीले जसरी ध्यान आफ्नो पात्रमा लगायौ त्यस्तै म भला गृहस्थी होला, म भला महाराज होला, म भला शासन गरौँला, तर मेरो ध्यान केवल मेरो परमात्मासँग छ। यस कारण आज म गृहस्थी भएर पनि तिम्रो परीक्षा लिँदैछु भन्नु। हेर्नुहोस् त, नवधा भक्तिमा स्मरण, श्रवणम कीर्तनम विष्णु स्मरणम, नौवटा मार्ग छ भगवानलाई प्राप्त गर्ने। म अगाडि प्रसङ्गमा बताउँछु, तर त्यसमा नौवटा मार्ग मध्ये एउटा मार्ग त स्मरण गर्नु पनि हो, भगवानलाई सम्झिनु पनि हो कि। जसरी खेत जोत्दै गरेको बेला, अब देख्नु भएको छ कि छैन कतिले यहाँ खेती किसानी हुन्छ नि होइन, खेत जोत्दै छन्, त्यति बेला हजुरले एउटा एउटा मकैको दाना छर्नुभयो भने पनि त्यो उम्रिन्छ, हो कि होइन? हो नि। अब एक मुठी लगेर त्यो जोतेको खेतमा परबाट फाल्नुभयो भने पनि उम्रिन्छ, हो कि होइन? त्यस्तै भगवानको नाम पूजा कोठामा बसेर लिए पनि त्यसले पुण्यफल दिन्छ, भोजन बनाउँदै लिए पनि त्यसले पुण्यफलै दिन्छ, कुचो लगाउँदै गाए पनि हुन्छ, ड्राइभिङ गर्दै गाए पनि हुन्छ, त्यसको कुनै पनि विधि विधान छैन। हुँदा हुँदा शौच गर्दा पनि भगवानको स्मरण आउँछ भने पनि कुनै फरक पर्दैन, पाप लाग्दैन, याद गर्नुहोला। भने भगवानलाई स्मरण गर्नु पनि भक्तिको एउटा मार्ग हो। आज जनक महाराज त्यही भन्नुहुन्छ, म भला गृहस्थीमा छु तर मेरो ध्यान केवल मेरो भगवानसँग छ, यस कारण अब हजुर योग्य हुनुहुन्छ, हजुर जानुहोस् भनेपछि आज त्यही भागवत सुखदेव स्वामीले प्राप्त गरे पश्चात परीक्षित महाराजलाई प्रदान गर्नुहुन्छ। अब यो परीक्षितको नाम सुन्ने बित्तिकै शौनक ऋषिले सुतजीलाई भन्नुभयो, यो परीक्षित को हो फेरि? तब यहाँ महाभारतको प्रसङ्ग आउँछ, बडो सुन्दर प्रसङ्ग छ। यो त्यो बेलाको घटना हो जति बेला महाभारतको युद्धमा कुरुक्षेत्रमा हार भएर कौरवहरू भीमसेनले दुर्योधनको जाङ तोडिने गरी वज्र प्रहार गरे, दुर्योधन छटपटाएर बसेको छ। त्यति बेला अश्वत्थामा नाम गरेका ऋषि पुग्नुहुन्छ। अश्वत्थामाले गएर दुर्योधनलाई भन्नुहुन्छ, दुर्योधन तिमीले मलाई प्रधान सेनापति बनाइदेऊ, 5 पाण्डव मध्ये एकको शिर छेदन गरेर ल्याइदिन्छु। दुर्योधनले तुरुन्तै प्रधान सेनापति बनाइदियो। अब 5 पाण्डव मध्ये एकको शिर छेदन गर्छु भनेका अश्वत्थामाले रातिको समयमा शिविरमा प्रवेश गरेछन्। अब जे हुन्छ भगवानको इच्छाले हुन्छ रे। हेर्नुहोस्, हाम्रो मृत्यु पनि नि उहाँको इच्छा बिना हुनै सक्दैन कि। उहाँले चाहनुभयो जुन समय छ त्यो समय त छुट्नेवाला छैन। भला सुतेकै ठाउँमा जानु परोस्, जान त पर्छ पर्छ। कालले आएर स्पर्श गरेपछि होइन म जान्न 5 मिनट बस भन्दा नि पाइँदैन, सक्यो। एकपटक एक व्यक्तिको घरमा यमराजजी पुग्नु भएछ। ती व्यक्ति भर्खर सुतेर उठेका छन्, उठ्दा बाहिर आँखा यसो हेर्छन् त कालो कालो पुरुष, डराएर आत्तिए, हजुर को हुनुहुन्छ?
काला काला पुरुष भन्छ, म यमराज तिमीलाई लिन आएको, तिम्रो अब अन्तिम घडी भएको छ, तिमी जाने समय हुनै लाग्यो अब, त्यही भएर लिन आएको। ती व्यक्ति भन्छन्, म त भर्खर सुतेर उठेको छु, चिया नपी त जान्न, म चिया पिउँछु अनि जाउँला। ल ठिकै छ भन्नुभयो। यमराजजी बस्नु भएको छ, चिया बनाए। चिया बनाएर ल्याउँदा यमराजजीलाई पिउने चियामा चाहिँ निद्राको गोली राखेछ। ल्याएर चिया पियाए। यमराजजी चिया पिउने बित्तिकै निदाउनु भयो, सुत्नु भएछ। यता ती व्यक्तिले यमराजजीको डायरी खोलेर हेर्छन् त एक नम्बरमा आफ्नो नाम छ। हतार हतार त्यो नाम मेटाएर सबैभन्दा तल लेखेछ। सबभन्दा तल लेखे। एकछिनपछि यमराजजीको निद्रा खुल्यो। यमराजजी बडो प्रसन्न भएर भन्नुहुन्छ, बाबु तिमीले मलाई बडो सेवा गर्यौ, म प्रसन्न भएँ, त्यही भएर आज म के काम गर्छु, आज म माथिबाट मान्छे उठाउँदिनँ, आज म तलबाट मान्छे उठाउँछु, तल जसको नाम छ त्यसलाई पहिले उठाउँछु। भन्नाको तात्पर्य के भने जाने दिन त जानै पर्छ, हेर्नुहोस् फरक पर्दैन, जानै पर्छ। समय आएपछि हामीले जानै पर्यो, बाटो खुल्ला एकदम तयार छ। अनि यो काल कस्तो चिज छ, हामीलाई खान बसेको छ कि कति बेला खान्छ पत्तै छैन, भरे बेलुका कि भोलि बिहान कि एक वर्षपछि कि, कसैको पनि ग्यारेन्टी छैन। यसकारण यहाँ आज जे हुन्छ भगवानको इच्छाले हुन्छ रे। भगवानले पाँच पाण्डवलाई लिएर कहीँ जानुभएछ त्यही दिन। यता द्रौपदी माताले पाँच पाण्डव सुत्ने बिछौनामा पाँच पाण्डवका पुत्रहरूलाई सुताइदिनु भयो। रातिको समय छ। अश्वत्थामा गए, यसो हेर्छन् त पाँच पाण्डव सुतेका छन्, यही मौका हो भनेर रातिको समयमा आज गएर पाँच पाण्डवका पुत्रहरू पाँचैवटाको शिर छेदन गरेर लिएर आउँछ। पाल्कीमा राखेर लिएर आए, सजाउँदै बाजा गाजाको साथमा। दुर्योधनले देख्यो उता, बडो प्रसन्न भयो, मैले त एउटा शिर भनेको यहाँ त पाँच पाँचवटा शिर आउँदैछन्। बडो प्रसन्न भएर अश्वत्थामालाई भन्छन्, अश्वत्थामा तिमीले त कस्तो काम गर्यौ, मैले एउटाको शिर मागेको तिमीले पाँचवटाको शिर ल्यायौ, मलाई भीमसेनको शिर देऊ त, एकपटक समाउँछु। भीमसेनको शिर हातमा दिएको त कच्चा घडा जसरी फुट्यो। हतार हतार खोलेर हेर्छन् त त्यो त भीमसेनको शिर होइन, भीमसेनको पुत्रको शिर छ। अब सबै शिर उल्टाएर हेर्दा त पाँच पाण्डव होइन, पाँच पाण्डवका पाँच पुत्रको शिर देखेपछि दुर्योधन रुन लाग्यो। दुर्योधनको त्यही मृत्यु भयो। दुर्योधनलाई के थियो भने एउटै कारणले खुसी हुनु र एउटै कारणले दुखी हुनु पर्यो भने उसको मृत्यु हुने थियो। यसकारण जब उसको मृत्यु भयो, मृत्यु भइसके पश्चात अब अश्वत्थामा त्यहाँबाट भाग्न लागे। त्यहाँबाट भाग्दैछन्, भाग्दै भाग्दै जाँदैछन्। यता बिहानको समय भयो, द्रौपदी माता आफ्ना सन्तानलाई उठाउन भनेर जानुहुन्छ त सन्तानको अवस्था, सन्तानको त सिधै छैन। अब त्यो आमालाई कस्तो भयो होला सम्झिनुहोस् त। आजकल आमाहरूलाई आफ्नो सन्तान अलिकति ज्वरो मात्रै आओस् त अस्पताल दौडाउनुहुन्छ, पुर्याउनुहुन्छ। सन्तानलाई इन्जेक्सन लगाएको आमा हेर्न सक्नुहुन्न बच्चा रोएको देखेर, बडो प्यारो लाग्छ आफ्नो बच्चा। त्यही बच्चा एउटी आमा पाँचैवटा सन्तानको शिर कसैले छेदन गरेर लगेको छ। आज ती आमालाई कस्तो आपत आइपर्यो। आँखाबाट बरबर बरबर आँसु झार्दै भन्न लाग्नुहुन्छ, त्यो हत्यारा पनि कस्तो राति सुतेको अवस्थामा आएर शिर छेदन गरेर लाग्यो। जोर जोरसँग रुँदै हुनुहुन्थ्यो। पाँच पाण्डवहरू आइपुग्छन् भगवानको साथमा। अर्जुन भन्छन्, द्रौपदी तिमी चिन्ता नगर, आजको साँझसम्म तिम्रो पुत्रको हत्यारालाई म दौडाएर जसरी हुन्छ म लिएर आउँछु, तिमी चिन्ता नगर। अब यता अर्जुन भगवान श्रीकृष्णको साथमा हत्यारालाई खोज्न भनेर जानुभयो। यता अश्वत्थामाले ब्रह्मास्त्र छोड्न लागे। ब्रह्मास्त्र छोड्दैछन्। ब्रह्मास्त्र छोडेको देखेर अर्जुनले पनि ब्रह्मास्त्र छोडे। दुवै घनघोर युद्ध प्रारम्भ भयो। घोर युद्ध हुन्छ। अब के गर्ने?
भगवान कृष्ण भन्नुहुन्छ आफ्ना आफ्ना ब्रह्मास्त्र फिर्ता गराऊ र यिनलाई समातेर लिएर हिँड। तब त्यति बेला जब उनी अश्वत्थामालाई लिएर अर्जुन पुग्छन् द्रौपदी समक्ष, द्रौपदी माता भन्नुहुन्छ, हे स्वामी, हे पतिदेव, मैले त मेरो सन्तान गुमाएँ, मैले त मेरो पाँच पाँचवटा सन्तान गुमाएँ, अब हजुर यो अश्वत्थामालाई पनि मार्न तयार हुनुहुन्छ, यिनकी आमालाई कस्तो अवस्था आइपर्छ, यिनकी आमालाई कस्तो अवस्था आइपर्छ भनेर आज मैले अनुभूति गरिसकेँ। यसकारण जय होस्, मङ्गल होस्। हाम्रो मध्यमा प्रखर कथावाचक हुन त हजुरहरूको चिनी जानकै व्यक्तित्व हुनुहुन्छ, स्वामीजी महाराजको आगमन भएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला। र भगवत कृपा गोवर्धन गौशालाका संरक्षक पनि हुनुहुन्छ उहाँ। यहाँको हजुरहरूको आज सन्त महाराजको दर्शन मात्रले पनि हाम्रो जीवन धन्य हुन्छ अरे। हाम्रो त कथामै आइदिनु भयो। ल हेर्नुहोस् त, हाम्रो कथा नै यसै पनि पूर्ण भयो कि होइन? ताली बजाएर सम्मान गरौँ, जय होस्। साथमा भक्तजनहरूको पनि आगमन भएको छ। दिव्य कथा आज दाहाल परिवारले आयोजना गर्नुभएको यस दिव्य कथामा हजुरको दर्शनले हामी धन्य भएका छौँ। हजुरको आगमनले बडो दिव्य समय हामीले प्राप्त गऱ्यौँ, हामी धन्य भयौँ। अनि साथसाथमा यो परिवारै धन्य भएको छ, कर्ता परिवार, जसले यो कथाको आयोजना गर्नुभयो र यस्तो सुन्दर कर्मलाई अवसरलाई जुडाइदिनु भयो। भक्तवत्सल भगवानको आजको आनन्दको सद्गुरुदेव महाराजको हरि।
जय हो, जय हो, जय जय हो।
ढोका खोला राम, भगवानको भक्तको आगमन भएको छ नि त, भगवानसँग प्रार्थना गरौँ है। ढोका खोला राम, भक्तजनको सवारी भो ढोका खोल राम।
ढोका खोल राम, ढोका खोल राम, भक्तजनको सवारी भो ढोका खोल राम। ढोका खोल राम, ढोका खोल राम, भक्तजनको सवारी भो ढोका खोल राम। हरि ढोका खोल राम, ढोका खोल राम, भक्तजनको सवारी भो ढोका खोल राम। ढोका खोल राम, ढोका खोल राम, भक्तजनको सवारी भो ढोका खोल राम। हरि बोल, जय हो। हरि ढोका खोल राम, ढोका खोल राम, भक्तजनको सवारी भो ढोका खोल राम। ढोका खोल राम, ढोका खोल राम, भक्तजनको सवारी भो ढोका खोल राम। हरि हरि भक्तजनको सवारी भो ढोका खोल राम। आज भक्तजनको सवारी भो ढोका खोल राम।
हरि यो पनि हरिको हो कि होइन?
हो
त्यो पनि हरिको, सारा संसार हरिको, मै पनि हरिको।
हरि यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको मै पनि हरिको। यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको। हरि बोल, जय हो। हरि यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको। यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको। श्री राधे जय हो। हरि यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको। यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको। हेर हेर सारा संसार हरिको म पनि हरिको। हेर हेर सारा संसार हरिको म पनि हरिको। राम जय हो,
श्री हरि भगवानको, श्रीमद् भागवत महापुराणको आजको आनन्दको।
जय हो, जय जय हो।
हाम्रो रामकुमार छेत्रीज्यूको घरमा आज जुन भागवतको कथाको सुरुवात भएको छ, आज द्वितीय दिवसमा छौँ हामी। यस्तो दिव्य सङ्गम भयो कि कथा अनि सन्त समागम एकैपटक। अब त उहाँका पितृहरू यसै पनि उदार भइसक्यो, होइन त? हो नि, भन्नुहोस् राधे राधे। यस्तो दिव्य अवसर हामीलाई मिल्यो। आउनुहोस् अब थोरै कथामा अगाडि बढौँ। आज माता द्रौपदीले कस्तो शब्द बोल्नुहुन्छ कि पुत्र वियोगको अनुभव मैले गरिसकेँ। एक पुत्रको अन्त्य हुँदा कस्तो अनुभव हुन्छ मैले त्यो अनुभव लिइसकेँ। यसकारण यो अश्वत्थामाको अन्त्य नगरिदिनुहोस्। किन? किनभने यिनकी आमालाई पनि मलाई जस्तै हुन्छ। हेर्नुहोस्, त्यस्ती आमा कहाँ भेटिन्छ अब, ल भन्नुहोस् त। कसैले आफ्नो पाँच पाँचवटा पुत्रको शिर छेदन गरेर लगेको छ, उहाँलाई पनि भन्दै हुनुहुन्छ द्रौपदी माता कि पुत्र वियोगको पीडा मैले भोगेँ, तर यिनकी आमाले भोग्नु नपरोस्, बडो कष्ट हुन्छ अरे। यसकारण त्यसमा पनि यिनी गुरुपुत्र, गुरुपुत्रलाई त मार्नै हुँदैन, अनि त्यसमा पनि ब्राह्मण। अब अर्जुन दोधारमा पर्नुहुन्छ। त्यति बेला भीमसेन भन्छन्, अर्जुन तिमीले अश्वत्थामालाई मारेन भने मैले चाहिँ यिनलाई मार्छु। अर्जुन गएर भगवान श्री कृष्णको चरणमा गएर भन्छन्, प्रभु म के गरौँ? अब भगवान आफू पनि टेढो टेढो हुनुहुन्छ नि, कम्मर एकातिर, खुट्टा एकातिर, हात एकातिर, वंशी एकातिर, मुकुट एकातिर, उत्तर पनि टेढो टेढो दिनुहुन्छ। हेर्नुहोस् है, अनि भगवान कृष्णका भक्त पनि टेढे टेढै हुन्छन् अरे अलिक। हेर्नुहोस् कस्तो उत्तर दिनुभयो, अर्जुन हत्यारालाई छोड्दै नछोड्नु, ब्राह्मणलाई मार्दै नमार्नु। अब हेर्नुहोस् त, अर्जुन दोधारमा परे कि गरौँ त गरौँ कि हत्यारा हो नछोड्नु भनेको छ, अनि ब्राह्मण हो मार्दै नमार्नु भनेको छ, गरौँ के गरौँ? त्यति बेला अर्जुनको मनमा यो ज्ञान छायो कि ब्राह्मणको बेइज्जती भनेकै हत्या समान हो। तब चार पाटा मुण्डन गरेर शिरको मणिलाई निकालेर भीमसेनको हातमा थमाइदिएर त्यहाँबाट धक्का दिएर आफ्नो राज्यबाट अश्वत्थामालाई बाहिर निकाल्नुहुन्छ। अश्वत्थामा अब मृत्युको घाउभन्दा पनि ठुलो घाउ हुन्छ बेइज्जतीको घाउ। त्यो आगो बल्दै गयो। आज अश्वत्थामालाई लाग्यो अब त एक पनि वंशधर राख्नेवाला छैन, सबको अन्त्य गरिदिन्छु। त्यति बेला अन्तर ध्यानबाट हेर्दा त अभिमन्युकी पत्नी उत्तराको गर्भमा एउटा बालक छ, त्यसको पनि अन्त्य गर्छु भनेर गर्भमै अस्त्र शस्त्र प्रहार गर्न लाग्नुहुन्छ। उत्तरा आज दौडी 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 भगवान समक्ष आएर भन्छिन्, पाही पाही महायोगिन देव देव जगतपते, हे देवका पनि देव प्रभु, जगतका अधिपति मालिक, हजुर मात्र सक्षम हुनुहुन्छ। बरु म मेरो मृत्यु सहन गर्न तयार छु, तर मेरो गर्भको बच्चाको रक्षा गरिदिनुहोस्। एउटै मात्र वंश बाँकी छ यो पाण्डवको, भोलि हाम्रो मृत्यु पश्चात हामीलाई जल दिने पनि कोही हुनेवाला छैन, यसको चाहिँ रक्षा गर्नुहोस्। तब भगवान श्रीकृष्ण यो बुढी औँलाको अग्रभाग भनिएको छ, बुढी औँलाको अग्रभाग जत्रो रूप बनाएर उत्तराको गर्भमा प्रवेश गर्नुभयो र ब्रह्म अस्त्रसँग भगवानले रक्षा गर्नुहुन्छ, त्यो बालकको रक्षा गर्नुहुन्छ। र पछि समय बित्दै जाँदा त्यो सुन्दर बालकको जन्म हुन्छ र उनै बालकको नाम परीक्षित भनेर राखिन्छ। यता भगवान अब बिदा मागेर जान लाग्नुहुन्छ, द्वारकातर्फ प्रस्थान गर्न लाग्नुहुन्छ। त्यति बेला कुन्ती फुपू दौडी दौडी आएर भगवानको चरणमा हात जोडेर स्तुति गर्न लाग्नुभयो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नमः पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पङ्कजाङ्घ्रये। हे भगवान, हे ईश्वर, मलाई छोडेर नजानुहोस्। बडो प्रेमसँग स्तुति गर्दै भगवानको सुन्दर प्रशंसा गर्नुभयो। भगवान रथमा चढिसक्नु भएको थियो, उत्रेर आउनुभयो र भन्नुहुन्छ, कुन्ती फुपू, म हजुरलाई के प्रदान गर्न सक्छु? म बडो प्रसन्न भएँ। तब कुन्ती फुपू भन्नुहुन्छ, भगवान, यदि जीवनमा मलाई दिनुहुन्छ भने नि विपद मात्रै दिनुहोस्, दुःखै मात्रै दिनुहोस्। संसारमा यस्तो कोही भक्त होला जसले दुःख भगवानसँग माग्छ? केवल दुःख मात्रै मेरो जीवनमा आइपरोस्। किन? जब जब मलाई लाहाको घरमा जलाउन लागे तब मेरो भगवान मेरो साथ हुनुहुन्थ्यो। जब कुरुक्षेत्रमा युद्ध हुन लाग्यो, 11,000 अक्षौहिणी सेना अर्पित गरेर आफू एक्लो भए पनि मेरो भगवान मेरो पुत्रको सारथी बनेर अगाडि बढ्नुभयो। जब मेरी पुत्रवधू यानि कि बुहारी द्रौपदीको चीरहरण हुन लाग्यो, सारी खिच्न लाग्यो दुशासनले, मेरो प्रभु सारी बनेर साथ दिन आउनुभयो। तर आज यो सुख शैल सम्पत्ति दरबार राज्य सब थोक छ, मेरो पुत्र स्वयं राज्य गद्दीको अधिकारी छ, तर मेरो भगवान मलाई छोडेर जाँदै हुनुहुन्छ भने मलाई यो केही पनि चाहिएन। मलाई दिन सक्नुहुन्छ भने केवल मेरो जीवनमा दुःखै मात्रै दिनुहोस्, ताकि मेरो भगवान मेरो साथ हुनुहोस्। मेरो भगवानले मलाई छोडेर जान लाग्नुभयो आज। भगवान बडो प्रसन्न हुनुहुन्छ। म केही दिन हजुरसँगै बस्छु भन्नुभयो, त्यहीँ बस्नुभयो। र एक दिन 5 पाण्डव र द्रौपदीलाई लिएर भीष्म पितामहको दर्शन गर्न भनेर जानुहुन्छ। भीष्म पितामह अर्जुनको बाणको शैया बनाएर सुत्नु भएको छ। त्यति बेला 5 पाण्डवलाई देख्नुहुन्छ। भीष्म पितामहले बडो सुन्दरसँग यहाँ मानव धर्म, दान धर्म, गृहस्थ धर्मको उपदेश दिनुभएको छ। र भीष्मले जब सम्पूर्ण ज्ञान दिइसकेपछि 5 पाण्डवभन्दा पछाडि लुकेर बसेका भगवान श्रीकृष्णलाई भन्नुहुन्छ, प्रभु अब हजुरको दर्शनको प्यासी छु, उत्तरायण लागिसकेको छ, अब मैले स्वधाम हजुरको धाम जाने समय भइसकेको छ, हजुरको धाम मलाई प्राप्त होस्, हजुरको चरण शरण मलाई प्राप्त होस्, बस मलाई कृपा गरिदिनुहोस्।
र एक पटक मेरो अनुरोध छ, मर्नुभन्दा अगाडि जुन छटा मैले कुरुक्षेत्रको त्यो भूमिमा देखेको थिएँ त्यो छटालाई फेरि मैले आज दर्शन गर्न पाऊँ। जब दुर्योधन र अर्जुन भगवान कृष्ण समक्ष गएर युद्धको तयारी गर्न दुवैजना पुगेछ। भगवान त्यति बेला सुत्नु भएको रहेछ, निदाउनु भएको रहेछ। दुर्योधन गएर शिरतिर बसेछन् अनि अर्जुन गएर चरणमा बसेछन्। जब नेत्र खुल्यो, भगवानको नजर पहिले अर्जुनलाई पर्यो, त्यसपछि दुर्योधनलाई देख्नुभयो। तब भगवानले भन्नुभएछ, पहिले मैले अर्जुनलाई देखेको कारण अर्जुन तिमी के कारणले आयौ, त्यसपछि दुर्योधनलाई सोध्छु भन्नुभयो। अर्जुनले भने, प्रभु मलाई युद्धमा साथ दिनु पर्यो हजुरले। भगवान भन्नुहुन्छ दुईटा अप्सन छ, दुईटा तिमी छान्न सक्छौ। एउटा मेरो 11,000 अक्षौहिणी सेना एकतर्फ र अर्को म एउटा एकतर्फ। अनि एउटा कुरा याद गर अर्जुन, म शस्त्र अस्त्र केही पनि उठाउनेवाला छैन। तर पनि अर्जुनले भने, प्रभु मलाई हजुर चाहियो। दुर्योधनलाई जे चाहिएको थियो त्यो मिल्यो, दुर्योधन बडो प्रसन्न भएको छ। तर पनि जित कसको भयो? 5 पाण्डवकै भयो। अनि भगवानले भन्नुभएको छ शस्त्र अस्त्र उठाउँदिन। भीष्म पितामहले सुन्नुभएछ, भगवानले शस्त्र उठाउँदिन भन्नुभयो, म पनि कम छैन, म पनि भगवानको परम भक्त हुँ, भगवानलाई शस्त्र उठाउन बाध्य बनाइदिन्छु। भीष्म पितामहले लुकेर बाण प्रहार गर्नुभयो। यति बाण प्रहार गर्नुभयो कि भगवान बाध्य भएर अर्जुनको रथको पाङ्ग्रालाई हातमा लिएर चक्रको भाँति घुमाउँदै पुग्नुभयो भीष्म पितामह भएका ठाउँमा। क्रोधित भएर भीष्म पितामह भन्छन्, भगवान जित त भक्तकै हुँदो रहेछ, भगवान भक्तकै बसमा आउँदो रहेछ। भला आफ्नो मान रहोस् नरहोस् तर भक्तको मान त अवश्य राख्नु हुँदो रहेछ। मैले पनि जित पक्रेँ, शस्त्र अस्त्र उठाउन बाध्य बनाइदिएँ। आज भीष्म पितामह, उनै भीष्म पितामह आज तयार हुनुहुन्छ। भीष्म स्तुतिले भगवानको बडो सुन्दरसँग यहाँ प्रशंसा गर्नुहुन्छ र अन्तमा भन्नुहुन्छ, प्रभु मेरो एउटा इच्छा छ, त्यो पनि पूर्ण गरिदिनुहोस्। के इच्छा? एक त हजुरको त्यो सुदर्शन चक्रवाला रूप दर्शन गर्न पाऊँ र दोस्रो मेरो पुत्रीसँग हजुरको विवाह होस्। अब भीष्म पितामहको जीवनमा कहिले बिहे भएकै थिएन, कसरी पुत्री हुन्छ? भगवान मुस्कुराउनु भयो, सबै चकित भए। तब त्यति बेला यहाँ उनै भीष्म पितामह भन्छन्, इति मतिरूप कल्पिता वितृष्णा, यो मेरो मति छ नि, मेरो बुद्धि, यो भनेको मेरो पुत्री समान हो। यसकारण यो म हजुरको चरणमा राखेर म हजुरको चरण शरण प्राप्त गर्न सकूँ भनेर बिन्ती गर्छु भनेर प्राण त्याग गर्नुहुन्छ। र भगवानसँग सदैव प्रार्थना गर्नु कि प्रभु, जसले स्वइच्छा मृत्युको वरदान प्राप्त गरेका थिए उनको अन्त अवस्था यस्तो भयो। र मृत अवस्थामा पनि जब द्रौपदीलाई ज्ञान दिनुभयो नि भीष्म पितामहले, त्यति बेला द्रौपदीले एउटा प्रश्न गर्नुभएको छ, प्रभु आज जुन ज्ञान मेरो पतिदेवलाई दिँदै हुनुहुन्छ, हजुरको यही ज्ञान दुशासनले मेरो सारी खिच्ने बेला कहाँ गएको थियो? द्रौपदीले भन्नुभयो। त्यति बेला भीष्म पितामहले के भन्नुभयो? त्यो बेला म दुर्योधनको घरमा भोजन गर्दथेँ र मेरो बुद्धि पनि दुर्योधन जस्तै भएको थियो। आज अर्जुनको बाणले त्यो रक्त सबै बगेर गएको छ र स्वच्छ रगत मेरो शरीरमा बग्दैछ, यसकारण मेरो बुद्धि पनि फेरि फर्किएर आयो भन्नुभएको छ। कस्तो सुन्दर शब्द बोल्नु भएको छ हेर्नुहोस् त। त्यही भएर भोजनले पनि प्रभाव पार्छ अरे हामीलाई। र यहाँ बडो सुन्दरसँग भगवानको गुणगान गर्नुहुन्छ। यो स्वइच्छा मृत्यु भएकोलाई पनि अन्तमा भगवानले दर्शन दिएर पठाइदिनु भयो। यो धरतीमा आउने त कोही पनि बाँकी त रहँदैन, सबैले जानै पर्छ होइन। एक सन्तले भन्नुहुन्थ्यो कि लासले लासलाई सधैँ जलेको देख्छ, तर पनि त्यो लासको बुद्धि नै आएन। र यसको गहिरो उत्तर चाहिँ के रहेछ भन्दा, कसैको मृत्यु भयो, तब गाउँका मान्छेले उठाएर लिएर जान्छन् बोकेर, होइन? ती बोकेर लाने जति भविष्यको लास हो कि होइन? हो कि होइन? हो नि। लासले लासलाई सधैँ जलेको देख्छ रे, तर पनि त्यो लासको बुद्धि आउँदैन रे। त्यहाँ कति सुन्दर ढङ्गले भन्नुहुन्छ, भविष्यको त ऊ पनि हो, उसलाई पनि भोलि पर्सि बोकेरै लाने हो। त्यही भएर यो जगतमा नि कोही पनि पर्मानेन्ट छैन रे क्या। यो अस्थायी घर हो रे, स्थायी घर त कहीँ छ। अनि अस्थायी घर बनाउन जीवन लगाइदियो, बनाउँदा बनाउँदै सकिएको छैन, फुत्तै उडेर जानु पर्यो। भन्छ नि, जगत में कोई ना परमानेंट, जगत में
कोई न परमानेंट,
जगत में कोई ना परमानेंट,
जगत में कोई न परमानेंट,
जगत में कोई ना परमानेंट,
जगत में कोई न परमानेंट।
तेल चमेली चंदन साबुन,
तेल चमेली चंदन साबुन,
तेल चमेली चंदन साबुन,
तेल चमेली चंदन साबुन,
चाहे लगा लो सेंट, जगत में कोई न परमानेंट,
जगत में कोई न परमानेंट। हरि बोल।
आवागमन लगी दुनिया में, जग है रेस्टोरेंट रे
प्यारे, जज है रेस्टोरेंट।
आवागमन लगी दुनिया में, जग है रेस्टोरेंट रे
प्यारे, जग है रेस्टोरेंट।
अंत समय में उखड़ जाएंगे,
अंत समय में उखड़ जाएंगे,
अंत समय में उखड़ जाएंगे,
अंत समय में उखड़ जाएंगे।
तेरे तंबू टेंट, जगत में कोई न परमानेंट,
जगत में कोई न परमानेंट,
जगत में कोई न परमानेंट,
ओ जगत में कोई न परमानेंट।
हरिद्वार चाहे मथुरा काशी, घूमो दिल्ली कैंट रे
प्यारे, घूमो दिल्ली टेंट।
हरिद्वार चाहे मथुरा काशी, घूमो दिल्ली कैंट रे प्यारे,
घूमो दिल्ली टेंट।
मन में नाम प्रभु का रखो,
मन में नाम प्रभु का रखो,
मन में नाम प्रभु का रखो,
मन में नाम प्रभु का रखो।
धोती पहनो या पेंट, जगत में कोई न परमानेंट,
जगत में कोई न परमानेंट,
जगत में कोई न परमानेंट,
ओ जगत में कोई न परमानेंट।
हरि बोल, ताली हरायो श्री राधे।
जगत में कोई न परमानेंट,
जगत में कोई न परमानेंट,
जगत में कोई न परमानेंट,
जगत में कोई न परमानेंट।
श्री राधे। सच्चे संत का संगत कर लो, ये सच्ची गवर्नमेंट रे प्यारे,
ये सच्ची गवर्नमेंट।
सच्चे संत का संगत कर लो, ये सच्ची गवर्नमेंट रे
प्यारे, ये सच्ची गवर्नमेंट।
सतगुरु कहे इस सत्संग में,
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 मत होना एब्सेंट, जगत में कोई न
परमानेंट, जगत में कोई न परमानेंट,
जगत में कोई न परमानेंट,
जगत में कोई न परमानेंट।
तेल चमेली चंदन साबुन,
तेल चमेली चंदन साबुन,
तेल चमेली चंदन साबुन,
तेल चमेली चंदन साबुन,
चाहे लगा लो सेंट, जगत में
कोई न परमानेंट, जगत में कोई न परमानेंट, कोई न परमानेंट, जगत में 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 कोई न परमानेंट।
जगत में कृष्णचन्द्र भगवान की यसकारण जीवन छँदै सङ्गत सन्तको गर्नु, आचरण अँगाल्नु, सद्गुरु बडो धुमधामसँग उहाँले सिकाएका मार्गहरूलाई अनुसरण गर्नु।
जय हो।
जीवन छँदै कति बेला अन्त हुन्छ थाहा छैन। आज भीष्म पितामहको पनि अन्त समयमा भगवानले दर्शन दिनुहुन्छ। अगाडि द्वारकातर्फ भगवान अर्जुनलाई लिएर प्रस्थान गर्नुहुन्छ। समय बित्दै गयो, भगवानको स्वधाम गमन भयो। अर्जुन आउँछन्, आएर युधिष्ठिरलाई जानकारी गराउने बित्तिकै युधिष्ठिरले द्रौपदीको साथमा पाँच पाण्डव स्वर्गारोहणतर्फ लाग्नुहुन्छ। कुन्ती फुपूले प्राण त्याग गर्नुहुन्छ। यता महाराजको स्थानमा परीक्षितलाई जिम्मेवारी दिएर त्यहाँबाट लाग्नुहुन्छ। आज उनै परीक्षित महाराज जो आफ्नो शासन कस्तो हुनुपर्छ अरे परीक्षितको जस्तो, आफ्नो राज्यमा जनतालाई के कस्तो अवस्था छ, दुःख छ कि कष्ट छ कि भनेर बुझ्न घर घरमा जानुहुन्छ अरे। अस्ति भर्खर म दुईवटा कार्यक्रमभन्दा अगाडि मेरो कार्यक्रम थियो सिक्किममा, त्यहाँको मुख्यमन्त्री पनि आउनु भएको थियो र त्यहाँको एउटा व्यवस्था मलाई बडो सुन्दर लाग्यो। त्यहाँको मुख्यमन्त्रीले एकदम प्रमुख सल्लाहकार धर्मगुरुलाई राख्नु भएको छ। हेर्नुहोस् है कस्तो सुन्दर, एक त प्रमुख सल्लाहकार धर्मगुरुलाई राख्नु भएको छ, सबै धर्मको, बौद्ध धर्मको पनि हुनुहुन्छ, हिन्दू धर्मको पनि हुनुहुन्छ, धर्मगुरुहरूलाई अगाडि राख्नु भएको छ प्रमुख सल्लाहकार। दोस्रो, जब उहाँको ड्युटी सकिन्छ नि, दिनभरि अफिसको काम, अनि उहाँ लाग्नु हुँदो रहेछ के गर्न, घर घरमा जनतालाई के के कम्प्लेन छ चिठी लिन। ल हेर्नुहोस् त, शासन त्यस्तो हुनुपर्छ। परीक्षित महाराज त्यस्तै गर्नुहुन्थ्यो, घर घरमा गएर सोध्नुहुन्थ्यो मेरो प्रजालाई कस्तो अवस्था छ। चुनेर भोट दिएर पठाएको व्यक्ति सही पर्यो भने जनताले बडो सुख पाउँछन्, यदि गलत पर्यो भने जनताले नै फेरि दुःख पाउँछन्। आज परीक्षित महाराज घर घरमा आउनु भएको छ, सोध्दै हुनुहुन्छ। त्यही समयमा एउटा साँडे कसरी रुँदैछ, तीनवटा खुट्टा भाँचिएका छन्, एउटा मात्र खुट्टा छ। गौमाता छेउमा बसेर रुँदै हुनुहुन्छ र एउटा कालो कालो पुरुषले त्यो साँडेलाई बडो जोरसँग दुःख दिँदैछ। आज यस्तो कथा ठिक्क यहाँ गौप्रेमी सन्त आएकै बेला परेछ। उहाँ बडो गौ सेवा गर्नुहुन्छ, उहाँ आएकै बेलामा यो कथा आएछ। अहिले बडो दर्दनाक अवस्था छ आज साँच्चै भन्नुपर्दा गौमाताको, जो हामी गोपालका शिष्य भन्छौँ, गोपाललाई मान्छौँ, तर गोपाल उनै ग्वाला, गौलाई पालन गर्ने उनै भगवान श्रीकृष्णको अनुयायी त बनेका छौँ, तर भगवान उनै गौमाताको लागि कहिलेकाहीँ एउटा रोटी छुट्याएको छ कि छैन? हुन त यो घरमा त बडो धेरै गौमाता हुनुहुन्छ पछाडिपट्टि है, बडो सेवा गर्नुभएको छ हैन, धेरै हुनुहुन्छ गौमाता। जसको घरमा गौमाता हुनुहुन्छ नि, साक्षात लक्ष्मी त्यहीँ बस्नु भएको छ। एउटा कुरा याद गर्नुहोला, 33 कोटी देवी देवताको वास माता लक्ष्मीको अङ्ग अङ्गमा विराजमान छ। जसले गौमातालाई आज कष्ट दिँदैछ, दुःख दिँदैछ, यो दृश्यलाई अब हामी केही क्षणमा दर्शन गर्दैछौँ। तर हजुरलाई म एउटा अनुरोध गर्छु, विज्ञानले आज प्रमाणित नै गरेको छ, भारत सरकारले त आज गौमूत्रबाट सुन निकाल्न लागिसक्यो। हजुरलाई थाहा छ कि छैन? भारत भूमिमा बस्नु भएको छ है, गौमूत्रमा सुवर्णको वास हुन्छ, सुनको। त्यही भएर घर चोख्याउनु पर्यो भने गौमूत्र छर्किन्छौँ कि होइन? गौमूत्र पाएन भने के छर्किन्छौँ? सुन पानी छर्किन्छौँ होइन? त त्यो सुनको लवण त कहाँ रहेछ? गौमूत्रमा पनि पाइँदो रहेछ। र गौमूत्र त एन्टी क्यान्सर हो नि। क्यान्सर रोग लागेको व्यक्तिले कति एमएल खाने भनेर डाक्टरले भन्छ। एन्टी क्यान्सर आज औषधिको रूपमा त्यसलाई प्रयोग गरिन्छ। घरमा क्यान्सरको रोगी बिरामीले पनि त्यो औषधि पान गर्नु भएको छ। त्यति मात्रै होइन, हाम्रो बारीमा खेतमा यदि कीटाणु लागे कहीँ पनि भने पनि त्यसमा पानी मिसाएर गौमूत्र छर्किँदा ती कीटाणुहरू पनि नष्ट हुन्छ। यो त भयो गौमूत्रका। हुन त यतिले एक छिनले त के वर्णन सकिन्थ्यो र, तर पनि म थोरै थोरै जोड्दैछु। अनि गौमूत्र मात्र होइन, गोबर पनि घरमा शुद्धिकरणको लागि त्यही नै चाहिन्छ। गोवर्धन पर्वतको पूजन गर्ने बेलामा त्यही गाईको गोबर ल्याएर पर्वत बनाएर पूजन गर्छ। गोबर गणेश भनेर पहिले गणेश भगवान जन्मिनुभन्दा पनि पहिले हामी गणेश भनेर गोबरकै बनाएर पूजन गर्थ्यौँ। अत्यन्त पावन पवित्र। अनि त्यति मात्रै होइन, जुन भगवान जसले गौमाताको सेवा गर्न आउनुभयो धरतीमा, त्यो गौमाताको जुरो जहाँ छ त्यो जुरोले सूर्यको विकिरणलाई खिच्दो रहेछ र आफ्नो वरपर 500 मिटरसम्म वरपरको विकिरणलाई खिचेर आफ्नो छेउमा भएका मानवलाई स्वस्थ बनाउनतर्फ लाग्नुहुँदो रहेछ गौमाता। ल हेर्नुहोस् त, गौमाता कत्रो ठुलो कृपा छ, ल हेर्नुहोस्। अनि गौमाता जब पहिले पहिले वनमा घाँस चर्न जानुहुन्थ्यो, अहिले घाँस काटेर हाल्ने चलन पछि आएको, तर वास्तविक त वनमा गएर चर्ने हो। भगवान्ले पनि वनमा लिएर जानुभयो गाई चराउन। त गौमाताले सुँघेर मात्र पनि आफ्नो वरिपरि भएको व्यक्तिमा कुन किसिमको रोग छ पत्ता लगाउन सक्ने क्षमता छ र वनमा गएर त्यही वनस्पति खाएर आउनुहुन्छ ताकि दुधको माध्यमले मेरो त्यो व्यक्ति स्वस्थ बन्न सकोस्। ल हेर्नुहोस्, गौमातामा त्यो क्षमता छ। तर आज विडम्बना, घर घरमा कुकुर पालिन्छ, गौमाता सडकमा घुम्नुहुन्छ। विडम्बना हो कि होइन? कुकुरसँगै खाने, कुकुरसँगै सुत्ने, कुकुरसँगै हिँड्ने, स्याम्पू लगाएर नुहाइदिने, गौमाता सडकमा घुम्ने। ल हेर्नुहोस् त, यो उल्टो भएको हो कि होइन? ल भन्नुहोस् त। अब शास्त्र भन्छ अन्त्य मति सागति, मर्ने बेलामा जस्तो मति अर्को जन्म त्यस्तै हुन्छ अरे। भरत राजा मृग मृग भन्दै मर्नुभयो, घरमा कुकुर छ फेरि। अब भनौँ कि नभनौँ अगाडि, बुझ्नुभयो? भन्दा भन्दै प्राण जाला नि, फेरि अर्को जन्म। त्यही भएर विचार गर्नु। यो भनेको होइन कि कुकुरै नपाल्नु भनेको होइन, पाल्नुहोस् न। पहिले पहिले त द्वारमा कुकुर बस्थ्यो, घरभित्र गाई हुन्थ्यो। आज चाहिँ बाटो बाटोमा गौमाता हिँड्छ, घरभित्र कुकुर हुन्छ, ओछ्यानमै पुगिसक्छ। अब के गर्ने? ठिक उल्टो भएको छ। यसकारण समय छ अहिले पनि, आफ्नो घरमा छैन भने पनि घरको पहिलो रोटीको अधिकार गौमाताको हो। छिमेकीको घरमा गाई होला, त्यसलाई भए पनि लगेर खुवाउनुहोस् है, त्यो हजुरको अधिकार छैन। एकजना सन्त भन्नुहुन्थ्यो कि पहिलो रोटी गाईको हो, अन्तिम रोटी कुकुरको। अब पहिलो रोटी चाहिँ पत्नीले कसलाई खाना दिन्छन्? पतिलाई। पति गाई जस्तो हुन्छ अरे, अन्तिम रोटी आफू खाएर। त्यही भएर विचार गर्नु, अन्तिम रोटी र पहिलो रोटी अधिकार छैन, बिचको खाने। यसकारण आज यस्तो गौमातालाई कष्ट दिँदै गरेको कालो कालो पुरुष देखेर आज परीक्षित महाराज आउँदै हुनुहुन्छ। परीक्षित महाराज आएर कस्तो दृश्य देख्नुहुन्छ अनि त्यो कलियुगले कसरी प्रवेश गर्दैछ, यो क्षणलाई अब हामी दिव्य झाँकी छटा मार्फत दर्शन गर्दैछौँ। यो छटालाई हामी आनन्द लियौँ। जहाँ गौमातालाई कष्ट दिने त्यो कालो पुरुष यो कलियुगमा प्रवेश गरे पश्चात भगवान पनि बडो दुःखमा हुनुहुन्छ, जसले गौमातालाई कष्ट दिँदैछ। आउनुहोस् यो छटाको दर्शन गरौँ।
सत्य गए, त्रेता गए, द्वापर युग पनि गयो।
सावधान, महाराज कलिको आगमन हुँदैछ, सावधान।
अब यो चौथो युग महाराज कलिको युग।
त्राइमाम।
यो सारा यो ब्रह्माण्डको अधिपति भनेको महाराज कली हो। ए प्रजा हो, यो सारा राज्य, यो सारा ब्रह्माण्ड महाराज कलिको अधीनमा छ। त्यसैले यो मेरो राज्यमा पूजा पाठ धर्म कर्म केही हुने छैन। यो पृथ्वी रूपी गाई र धर्म रूपी साँडे। आवाज राम्रोसँग मिलाऊ, केही सुनेको छैन उता।
महाराजको जय होस्, महाराजको जय होस्, कली महाराजको जय होस्, कली महाराजको जय होस्।
राम्रोसँग मिलाऊ।
महाराज
यो सारा ब्रह्माण्ड यहाँ धर्म विनाश हुनेछ। जसले धर्म कर्म पूजा पाठ गर्छ त्यसलाई अवश्य मैले दण्ड दिनेछु। महाराज कलिको
जय होस्, महाराज कलिको जय होस्, महाराज कलिको जय होस्, महाराज कलिको जय,
सबैले जय जयकार लगाऊ। शाबास। अरे प्रजा हो, मैले
महाराजको जय, कली महाराजको जय।
प्रजा हो, म केही बेर यही विश्राम गर्छु।
आज्ञा होस् महाराज।
आज अत्यन्तै अत्यन्तै थकित अवस्थामा छु म, किनकि त्यो धर्म रूपी साँडे र पृथ्वी रूपी गाईसँग मैले युद्ध गरेँ र त्यो पृथ्वी रूपी गाईको तिनै पाउ छेदन गराइदिए र सारा धर्म विनाश गराए, ब्राह्मणहरूको हत्या गरे, सबै प्रजाहरूलाई भगाभूत बनाए मेरो राज्यबाट।
महाराज कली,
महाराज, एउटा बिन्ती बिसाउँ, हजुरको ध्वनि यन्त्र मिलेको छैन महाराज।
भन्। मलाई थाहा छ, त्यसैले म त्यति धेरै बोल्न चाहिनँ। म केही बेर यहीँ विश्राम गर्नेछु।
महाराजको जय होस्। आज मेरो यो सुन्दर राज्यमा जताततै हत्या हिंसा बढिरहेको छ, जताततै पाप बढिरहेको छ। सबै मनुष्यहरू जनताहरू त्राही त्राही छन्। कुन अधर्मीले यो पाप फैलाइरहेको छ, म अवश्य हेर्नेछु। यदि मेरो राज्यमा जसले मेरा प्रजाहरूलाई दुःख दिइरहेका छन् तिनीहरूलाई अवश्य दण्ड दिनेछु म। कुन दुष्टले यो कार्य गरिरहेको छ, मेरा प्रजाहरू दुःखमा छन् आज। मेरो प्रजाहरूलाई जसले दुःख दिइरहेको छ नि, म त्यसलाई अवश्य दण्ड दिनेछु। कहाँ छ,
ब्राह्मणहरूको भागावत।
कसले गरिरहेको छ यी अधर्महरू?
सबै प्रजाहरू छरपष्ट, कोही कता भाग्दैछन्, कोही कता भाग्दैछन्।
है, मेरो राज्यमा आएर
हत्या, हिंसा, चोरी, डकैती एकदम बढिरहेको छ।
प्रजा हो,
शाबास।
कसले दण्ड दिइरहेको छ मेरो प्रजाहरूलाई? यो कालो पुरुष को हो? यसलाई त मेरो राज्यमा आजसम्म देखेको थिइनँ मैले। ए कालो पुरुष, हेर्दै दानव जस्तो देखिन्छस् त। को होस् मेरो राज्यमा आएर मेरा प्रजाहरूलाई कतै तैँले त दुःख दिएको होइन?
यो के सुन्दैछु म? मेरै राज्यमा आएर मलाई नै को होस् भन्दैछ।
अरे ए मूर्ख, यो राज्यको राजा म हो।
होइन,
कहिलेदेखि भइस् त यो राज्यको राजा? र किन यो राज्यलाई आफ्नो राज्य भन्दैछस्?
अरे
यो राज्य त मेरो हो, यहाँको राजा भनेको म हो।
ए दुष्ट, एउटै राज्यमा दुई दुईवटा राजा, यो के सुन्दैछु म?
हो।
यो राज्यको राजा म हो, कसरी त होइस्?
ए मूर्ख, यो राज्य जुन राज्यमा त छस् त्यो राज्यको राजकाज गरे मैले, र यो देशको राजा म हुँ। मलाई नै सारा प्रजाहरूले राजा भनेका छन् भने त को होस् मेरै राज्यमा आएर आफैलाई राजा मान्दैछस् मूर्ख?
ए अवश्य यो सारा राज्य मेरो हो, यहाँ मेरो अनुमति बिना केही चल्ने छैन।
ए मूर्ख, ए मूर्ख, एउटै देशमा दुई दुईवटा राजा कसरी सम्भव छ?
को होस् त?
एउटै जङ्गलमा दुईटा शेर राजा हुन सक्दैन। यो राज्यको राजा भनेको म हो। तैँले मेरा प्रजाहरूलाई दुःख दिइरहेको छस्, दण्ड दिइरहेको छस्, अपराध गरिरहेको छस्। त्यसैले यो अपराधको सजाय तैँले अवश्य भोग्नेछस् मूर्ख,
अरे दुष्ट, मलाई दण्ड दिने कुरा गर्दैछस्।
अवश्य।
ए दुष्ट, को होस् त, को होस्?
म को हुँ? सुन महाराज युधिष्ठिरको नाति अभिमन्युपुत्र चक्रवर्ती महाराज परीक्षित हुँ म।
महाराज परीक्षित।
परीक्षित हो, महाराज परीक्षित यो देशको राजा। अनि भन त को होस्?
अरे मलाई अझै चिन्न सकिनस् तैँले?
हो, को होस् त?
यो राज्यको राजा महाराज कली हुँ म, कली।
हे मूर्ख कली, तै दुष्टलाई खोज्दै हिँडिरहेको थिएँ म। जब तेरो आगमन भयो नि, तेरो आगमनबाट पापहरू बढ्न थाले, अधर्महरू बढ्न थाले। त्यसैले तँलाई नाश गर्नको लागि म आइरहेको छु।
अरे मलाई नाश गर्नको लागि?
हो
हे दुष्ट, महाराज कलीलाई यो राज्यमा मलाई दण्ड दिन सक्ने कुनै सामर्थ्यवान व्यक्ति छैन, बुझिस्?
मूर्ख, अधर्मको नाश गर्नको लागि म आइरहेको छु। तेरो नाशकै लागि म आएको हुँ। आज त मेरो फेला परेको छस्, तैँले अवश्य दण्ड भोग्नेछस्। बरु दण्ड भोग्छस् या यो राज्य छोडेर जान्छस्?
अरे दुष्ट, मलाई दण्ड दिनुभन्दा पहिला एउटा कुरा ध्यान दिएर सुन।
भन।
मलाई दण्ड दिनको लागि तँसँग सामर्थ्य के छ र तेरो आयु कति हो बता।
मूर्ख, मेरो आयु सामान्य मनुष्यहरू जस्तै 60 वर्षको छ। बरु भन, तेरो आयु कति छ? कति छ तेरो आयु?
60 वर्ष।
हो, अवश्य।
अरे परीक्षित, जब 60 वर्ष आयु हुने वालाले महाराज कलीलाई दण्ड दिने। मेरो आयु सुन, मेरो आयु भनेको 4,32,000 वर्ष हो।
के रे, 4,32,000 वर्ष। ठिक छ, तेरो आयु 4,32,000 वर्ष अनि मेरो आयु 60 वर्ष। तर ध्यान दिएर सुन, अझ 60 वर्ष आयु हुनेवालाले 4,32,000 वर्ष आयु हुनेवालालाई दण्ड दिएर यो राज्यबाट निकाल्दैछ।
अरे परीक्षित, दण्ड कसले कसलाई दिन्छ त्यो त युद्ध पश्चात थाहा हुन्छ।
ए, युद्ध चाहन्छस् त?
अवश्य आइज युद्ध गर्नु।
ठिक छ, म तँसँग युद्ध गर्नको लागि तयार छु, तर एउटा शर्त छ मेरो।
के शर्त भन्?
जसले यो युद्ध विजय प्राप्त गर्छ त्यो यो देशको राजा बन्नेछ। जसले यो युद्धमा पराजय भोग्नेछ अर्थात् हार्नेछ, यो राज्य छोडेर भाग्नुपर्नेछ। मन्जुर छ? त्यसो भए विलम्ब किन?
मलाई मन्जुर छ।
त्यसो भए विलम्ब किन? युद्ध गरौँ।
आइज,
जसले विजय प्राप्त गर्छ त्यही राजा, जसले हार्नेछ त्यो भाग्नेछ।
अवश्य आइज,
है युद्ध गरौँ,
आइज।
युद्ध गरौँ।
आक्रमण। आइज दुष्ट। दुष्ट, आइज, तेरो तहस नहस गर्छु।
अब तेरो कहाँ भाग्छस्? कहाँ भाग्छस् मूर्ख? तेरो मृत्यु अवश्य मेरो अस्त्रले हुनेछ।
महाराज, होइन महाराज, मलाई माफ गरिदिनुहोस् महाराज।
अघिसम्म त तेरो आयु र बलको खुब घमण्ड थियो होइन?
ओ महाराज,
अब मर्नको लागि तयार हो, तेरो मृत्यु अवश्य छ।
महाराज, यो कस्तो कुरा गर्दै हुनुहुन्छ महाराज?
म शरणमा परिसकेँ महाराज, शरणमा परेकोलाई मरण नदिनुहोस् महाराज। हो महाराज।
ठिक छ, त शरणमा परिहालिस्। शरणमा परेकोलाई मरण हुने छैन मेरो हातबाट। त्यसैले अहिलेको शर्त बमोजिम जसले युद्धमा पराजित हुनेछ त्यो यो राज्यबाट भाग्नु पर्नेछ। जा, मेरो राज्यमा बस्दै नबस।
महाराज, उत्तरमा हिमालय पर्वतदेखि दक्षिणमा गङ्गा सागरसम्म सबै राज्य हजुरको छ महाराज। म यो राज्य छोडेर कहाँ जाउँ महाराज? कुनै स्थान दिनुहोस् महाराज।
ठिक छ, त पनि मेरै प्रजा होस्, तँलाई पनि म बस्ने स्थान अवश्य दिनेछु। तर जहाँ जहाँ मैले भन्नेछु त्यही मात्र तेरो वास हुनेछ। सुन, जहाँ हत्या हिंसा हुनेछ वधशालामा गएर तेरो वास हुनेछ। जहाँ गएर वधशालामा बस।
छि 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 महाराज, यो त नराम्रो स्थान भयो, तर ठिकै छ महाराज। हुन्छ महाराज, हुन्छ।
सुन, जहाँ जुवा तास खेलिन्छ जुवा घरमा गएर तेरो वास हुनेछ। जहाँ जुवा।
छि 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 महाराज, हुन्छ महाराज, हुन्छ।
अनि सुन, जहाँ मदिरा धुम्रपान यस्ता नराम्रा लतहरूको सेवन हुन्छ मदिरालयमा गएर तेरो वास हुनेछ। जहाँ गएर मदिरालय।
महाराज, यो पनि साह्रै खराब स्थान भयो, तर पनि ठिकै छ महाराज।
त्यति मात्रै होइन, जहाँ पैसाको लागि आफ्नो शरीर बेचिन्छ वेश्यालयमा गएर तेरो वास हुनेछ। जहाँ गएर वेश्यालयमा।
छि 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 महाराज, हुन्छ महाराज, तर यो सबै नराम्रा स्थान भए महाराज, कुनै एउटा राम्रो स्थान दिनुहोस् न महाराज।
हे मूर्ख, राम्रो स्थान प्राप्त गर्नको लागि राम्रो गुणको आवश्यकता छ। कुनै राम्रो गुण छ तमा? यदि राम्रो गुण छ भने बता। तमा राम्रो गुण छ भने म अवश्य राम्रो स्थान प्रदान गर्नेछु तँलाई। भन्, कुनै राम्रो स्थानको लागि राम्रो गुण सुना।
छ महाराज।
के रे छ?
ओहो महाराज, ममा पनि कुनै एउटा राम्रो गुण छ महाराज।
तमा पनि राम्रो गुण छ?
ओहो महाराज, सुन्नुहोस्।
सुना, सुन।
यत् फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक कलौ केशव कीर्तनाथ राजन। यसको मतलब सत्य त्रेता र द्वापर युगमा योग ध्यान तपस्या गर्दा पनि नपाइने फल केवल कलियुगमा, मेरो युगमा जसले भगवानको नाम जप्छ उसले सजिलै मोक्ष प्राप्त गर्न सकिन्छ राजन। त्यसैले यो एउटा राम्रो गुणलाई मध्यनजर गरेर हजुरले मलाई क्षमा दिनुहोला महाराज।
अवश्य एउटा गुण त म राम्रो रहेछ, त्यसैले तेरो लागि राम्रो स्थान प्रदान गर्नेछु मैले। भन्, कहाँ बस्न चाहन्छस्? कुन स्थान दिउ तँलाई भन्।
राजन, बाचा गर्नुहोस् पहिला राजन।
महाराज परीक्षितको बाचा भएको, तैँले जुन स्थान माग्नेछस् म अवश्य प्रदान गर्नेछु। भन्, कहाँ बस्न चाहन्छस्?
राजन, त्यसो हो भने म सुवर्णमा बस्छु महाराज।
दुष्ट दुष्ट, जुन सुवर्णमा भगवान श्रीहरि नारायणको वास हुन्छ, जुन सुनमा भगवान नारायणको वास हुन्छ, त्यो सुन तँलाई कसरी प्रदान गर्न सक्छु म?
महाराज, बाचा बाचा गर्नु भएको छ महाराज हजुरले।
बाचा, ठिक छ, म बाचामा हरेको छु, त्यसैले तँलाई म सुनमा नै वास दिनेछु।
ओहो,
तर यस्तो सुनमा तेरो वास हुनेछ जुन सुन नराम्रो नियतिले कमाएको, चोरेको, लुटेको, भेटेको सुनमा मात्र तेरो वास हुनेछ। जा गएर सुनमा बस, जा।
हुन्छ महाराज, आखिर जसरी कमाए पनि सुन त सुनै हो नि महाराज। हजुरलाई धेरै धेरै धन्यवाद महाराज। सुनमा बस्न।
म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा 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 सुनमा, म त सुनमा बस्ने भए, म त सुनमा।
आजदेखि कलीको वास पाँचौँ स्थानमा, पाँच स्थानमा हुनेछ। आजबाट मैले कलीलाई पनि उचित बस्ने स्थान प्रदान गरेँ। अब मेरा प्रजाहरूलाई कहीँ कतैबाट दुःख मिल्ने छैन प्रजा हो, सबैलाई सुख मिल्नेछ।
भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको।
जय हो, जय हो।
यसरी परीक्षित महाराजले कलियुगलाई पाँचवटा स्थान प्रदान गर्नुभयो। एउटा मदिरालयमा कलियुगको वास रहनेछ, अर्को जहाँ जुवा तास खेलिन्छ त्यहाँ कलियुगको वास रहनेछ, अर्को जहाँ परस्त्री गमन हुन्छ त्यस स्थानमा कलियुगको वास रहनेछ, अर्को जहाँ हत्या हिंसा हुन्छ त्यहाँ कलियुगको वास रहन्छ र अर्को अधर्मबाट कमाएको सुवर्णमा तिम्रो वास हुन्छ भनेर पाँच स्थान प्रदान गर्नुहुन्छ। र विशेष चाहिँ मैले हिजोबाट पनि भन्दै आएको छु, कलियुगमा नाम कीर्तनको महत्त्व। र स्वयं कलियुग आफै भन्छन् कि यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। जुन फल सत्य त्रेता र द्वापरमा ठुल्ठुला यज्ञ होम होमादिद्वारा प्राप्त हुन्थ्यो तपस्याद्वारा, त्यही फल कलियुगमा भगवानको नाम कीर्तनले प्राप्त हुन्छ। त्यही भएर भगवानको नाम गुणगान गरिरहनुहोला। भन्नुहोस् राधे राधे। यति भन्दा पनि तपस्या गरेको फल पाइयो भने कति अल्छी गर्छौँ है हामी। फेरि भन्नुहोस् राधे राधे। हरि राम नाम जपेर पार तर्ने हो,
राम नाम जपेर पार तर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि बोल।
हरि राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने हो। हामी जिन्दगीको भर छैन कहिले मर्ने हो। हेर जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि हरि राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि हरि राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हामी जिन्दगीको भर छैन कहिले मर्ने हो। हेर हेर जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि पत्नी आउँछिन् दैलोसम्म।
दैलोसम्म
जुन दिन मृत्यु हुन्छ नि त्यो दिन पत्नी कहाँसम्म आउँछिन्? दैलोसम्म मात्रै। छोरो मसान घाटमा
पत्नी आउँछिन् दैलोसम्म, छोरो मसान घाटमा।
धन सम्पत्ति बन्धु बान्धव कोही जाँदैनन् साथमा,
पत्नी आउँछन् दैलोसम्म छोरो मसन घाटमा, पत्नी मित्र कोही आउँदैनन् साथमा।
बन्धु बान्धव कोही जाँदैनन् साथमा।
पत्नी आउँछिन् दैलोसम्म छोरो घाटसम्म, बन्धु बान्धव इष्ट मित्र कोही आउँदैन साथमा। हरि पत्नी आउँछिन् दैलोसम्म छोरो घाटसम्म, बन्धु बान्धव इष्ट मित्र कोही जाँदैन साथमा। पत्नी आउँछिन् दैलोसम्म छोरो घाटसम्म, बन्धु बान्धव इष्ट मित्र कोही जाँदैन साथमा। जय हो। हरि पत्नी आउँछिन् दैलोसम्म छोरो घाटसम्म, बन्धु बान्धव इष्ट मित्र कोही जाँदैन साथमा। पत्नी आउँछिन् दैलोसम्म छोरो घाटसम्म, बन्धु बान्धव इष्ट मित्र कोही जाँदैन साथमा। श्री राधे। हरि पत्नी आउँछिन् दैलोसम्म छोरो घाटसम्म, बन्धु बान्धव इष्ट मित्र कोही जाँदैन साथमा। पत्नी आउँछिन् दैलोसम्म छोरो घाटैसम्म, बन्धु बान्धव इष्ट मित्र कोही जाँदैन साथ। हेर बन्धु बान्धव इष्ट मित्र कोही जाँदैन साथ। हेर बन्धु बान्धव इष्ट मित्र कोही जाँदैन साथमा। राम
श्री हरि भगवानको आजको आनन्दको श्रीमद् भागवत महापुराणको।
जय हो, जय जय हो।
यसकारण कलियुगमा नाम नछोड्नु होला कसैले पनि, साथमा जाने त्यही हो। मन्त्र आउँदैन, अर्चना आउँदैन, वन्दना आउँदैन भनेर पनि चिन्ता नगर्नु। किन? भगवानको नाम नै सबैभन्दा ठुलो महामन्त्र हो। त्यही भएर त युगल महामन्त्र भनिन्छ नि। किन मन्त्रभन्दा पनि माथिको स्थान दिएको छ। यसकारण नाम जापलाई जति सक्नुहुन्छ जीवनमा उतार्नुहोस्। भला राधा कृष्ण भन्नुहुन्छ, लक्ष्मी नारायण भन्नुहुन्छ, उमा महेश्वर भन्नुहुन्छ, जय मातादी भन्नुहोस्, जय हनुमानजी भन्नुहोस्, जे भने पनि भगवानको नाम चाहिँ निरन्तर यो जीवमा रटाइदिनुहोस्। बार बार यो जीवले राधे राधे नाम रटिरहोस्, बार बार यो जीवले भगवानको नाम पुकारिरहोस्, ताकि अन्तिम समयमा पनि भगवानको नाम निस्कियोस्। न नाम सदृशम ज्ञानम, न नाम सदृशम व्रतम, न नाम सदृशम ध्यानम, न नाम सदृशम फलम। भगवानको नाम समान कुनै व्रत छैन, ध्यान छैन, फल छैन। भगवानको नाम सबैभन्दा माथिल्लो स्थानमा छ कि। यसकारण गोस्वामी तुलसीदासजीले पनि त रामायणमा भन्नुभयो, नाम कीर्तन गर है, कलियुग केवल नाम आधारा, सुमिरे सुमिर नर उतर ही पारा। भगवानको नाम लिऊ, त्यसबाट तिमी पार तर्नेछौ अवश्य। यसकारण जीवनमा राधे श्याम राधे श्याम राधे श्याम, श्रीमन नारायण नारायण, अर्थात् जे भन्दा हजुरलाई प्यारो लाग्छ, प्यारो चाहिँ हुनु पर्यो। फेरि याद गर्नु होला है, मनभित्रबाट प्रेम आउनु पर्यो भगवानप्रति। के भन्दा प्रेम हुन्छ? गणपति बापा भन्दा हुन्छ कि हनुमानजी भन्दा हुन्छ कि राधेश्याम भन्दा हुन्छ कि? बस भगवानसँग प्रेम चाहिँ गर्नुहोस् र भगवानलाई स्मरण गर्नुहोला। र यहाँ पाँचौँ नम्बरमा अधर्मबाट कमाएको सुनमा तिम्रो बास होस् भन्ने बित्तिकै सुनमा बास होस् भन्दा सबैभन्दा पहिले कलियुगले परीक्षितको शिरमा गएर बस्यो। अब परीक्षितको शिरमा किन बस्यो? परीक्षितले एक दिन आफ्नो घरको सङ्ग्रहालय विचार गर्नुभएछ, घुम्दै घुम्दै जानुभएछ। त्यहाँ एउटा मुकुट रहेछ, बडो सुन्दर सुनको मुकुट। त्यो मुकुटमा कलियुग आएर बसेको छ।
त्यो मुकुट कहाँबाट आएछ भन्दा जब भीमले जरासन्धको उद्धार गरे त्यति बेला भीमसेनलाई जरासन्धको शिरमा भएको मुकुट बडो प्यारो लागेछ, राम्रो लागेछ। त्यो मुकुट लिएर आएछन्, मारिसकेपछि त्यो मुकुट लिएर आए। अब अधर्मबाट कमाएको सुनमा तिम्रो बास होस् भनेको थियो, त्यहीँ आएर कलियुग बसिसकेछ। यता अब त्यही मुकुट धारण गरेर महाराज परीक्षित आज राज्यभार सम्हाल्छु भन्दा परीक्षित महाराजको बुद्धिमा कली प्रवेश हुने बित्तिकै परीक्षितलाई शिकार खेल्न जान मन लाग्यो। अब हत्या हिंसामा कली बस्छ भनेको छ, आज त्यही हिंसा गर्न मन लाग्यो कसलाई? परीक्षितलाई। किन शिरमा कली बसेको छ। आज परीक्षित महाराज वन प्रस्थान गर्नुभयो। बिछडिँदै बिछडिँदै एक्लै हुनुभएछ। बडो प्यास लाग्यो जोरसँग। जलको याचना गर्दै गर्दै जाँदा अगाडि एक समीक नाम गरेका मुनिको आश्रममा पुग्नुहुन्छ। अब समीक मुनि ध्यानमा नतमस्तक भएर ध्यानमा लीन हुनुहुन्छ। त्यही बेला परीक्षित गएर भन्छन्, महाराज मलाई जल देऊ, जल देऊ, म प्यासी छु। समीक मुनिलाई पत्तै भएन। तब क्रोधित भएर महाराज परीक्षितले छेउमा एउटा मरेको सर्प रहेछ, त्यो मरेको सर्पलाई गलामा लगेर लपेटिदिनुहुन्छ, गलामा बेरिदिनुहुन्छ अनि त्यहाँबाट जानुभयो। यो दृश्य चाहिँ आज समीक मुनिका पुत्र श्रृङ्गी ऋषिका सखाले देखेछन्। दौडिएर गएर भने, तिम्रो पिताजीलाई त आज एकजना व्यक्तिले मरेको सर्प गलामा लगाएर गयो। अब यो सुन्ने बित्तिकै के भयो? क्रोधित भए, ओ श्रृङ्गी ऋषि, मेरो पिताजीको यति अपमान, आज म श्राप दिन्छु। हतार हतार हातमा जल लिए र श्राप दिन्छन् के भनेर, जसले मेरो पिताजीको गलामा मरेको सर्प बेरिदियो त्यसलाई आजको 7 दिनमा तक्षक नाम गरेको नागले डसेर मृत्यु होस्, यस्तो श्राप दिए। अब हेर्नु, शास्त्र भन्दछ 3 प्रकारका व्यक्तिको उद्धार छैन। एउटा सर्पले टोकेर, अर्को पानीमा डुबेर, अर्को स्त्रीको हातबाट। हेर्नुहोस् है, तिनटा। हजुरहरूले मेरो भिडियो हेर्नु भएको छ भने चाहिँ पक्कै थाहा पनि छ। हजुरले टेलिभिजनमा हेर्नु भएको छ भने मैले बताएको छु, 3 प्रकारको मृत्युको उद्धार छैन भनेको छ। एउटा के, सर्पले टोकेर, अर्को पानीमा डुबेर र अर्को स्त्रीको हातबाट मृत्यु भयो भने। अब तर त्यसलाई पनि उद्धार गर्ने क्षमता चाहिँ भागवतजीमा छ। हेर्नुहोस् है, यो शिव महापुराणमा पनि छ, भागवतमा पनि छ। र आज यहाँ तक्षक नागले डसेर मृत्यु होस् भने पश्चात अब रुँदै रुँदै श्रृङ्गी ऋषि आइपुग्नुहुन्छ। समीक मुनिले कारण बताउनुभयो, खोज्नुभयो, श्रृङ्गी ऋषिले सम्पूर्ण कारण बताउनुभयो। तब अन्तर्ध्यान गरेर हेर्दा त कसलाई श्राप दियो मेरो पुत्रले भनेर हेर्दा त जुन राज्यमा बसेको, जुन राजाको नुन खाएको त्यही राज्यमा गएर आज के भयो, उनैलाई श्राप दिएछ। अब बडो चिन्ता गरेर भारद्वाज नाम गरेका ऋषिलाई बोलाएर आज जानकारी गराउन भनेर परीक्षित महाराजलाई पठाउनुभयो। परीक्षित महाराजले थाहा पाउनुभयो कि म 7 दिनमा मर्दैछु। हजुरलाई थाहा भयो भने के गर्नुहुन्छ? 7 दिनमा मर्दैछु भनेर कसैले प्रमाणित गरेर भनिदियो भने के गर्नु होला? 7 दिन पनि पुग्नुहुन्न, 3 दिनमा जान्छ धेरै सोचेर। त्यो 7 दिन पनि परसम्म जाँदैन। ओ म त मर्दैछु मर्दैछु मर्दैछु। भरे बेलुका हुन्छ कि मृत्यु भोलि थाहा छैन। भोलि हुने रहेछ भने अहिले बसेर कथा सुन्नुहुन्थ्यो होला। कहाँ कहाँ जग्गा जमिन छ, कहाँ कहाँ धन सम्पत्ति छ, कसलाई कति दिने हो, कहाँबाट निकालेर कहाँ पुर्याउनु पर्ने छ, बडो चिन्ता हुन्थ्यो होला अहिले। धन्न भगवान्ले चाहिँ एक्सपायरी डेटको ठप्पा लगाएर पठाउनु भएन, नत्र मान्छे बडो चिन्तित हुन्थ्यो। त्यो एक्सपायरी डेटभन्दा दुई चार वर्ष अगाडि नै गइसक्छ माथि सोचेरै, दिन छैन दिन छैन, सकियो सकियो भन्दै।
यहाँ आज 7 दिनमा मर्ने श्राप प्राप्त भएपछि आफ्नो पुत्र जन्मेजयलाई व्यास गद्दी अर्थात् राज्य गद्दीमा आसन गराएर राज्याभिषेक गरेर आज महाराज परीक्षित निस्किनुहुन्छ। कहाँ? गङ्गाको तटतर्फ। र अन्त समयमा जब कसैले साथ दिँदैन तब भगवानको याद आउँछ। त्यति बेला सन्त महात्मा गुरु गोविन्दको स्मरण गर्दै जानुभयो। जति जति सन्त भेट्नुभयो त्यति त्यतिलाई एउटै प्रश्न गर्नुभयो, 7 दिनमा मर्नेले के गर्नुपर्छ? मृत्यु त हामी सबैको 7 दिनभित्रै हुन्छ नि, आइतबारदेखि शनिबार त 7 दिन हो, सन्डेदेखि स्याटरडे 7 दिन हो, होइन? त यो 7 दिनभित्रै मर्ने हो सबैले, योभन्दा बाहेक अर्को बार होइन। तर 7 दिनमा मर्नेले के गर्नुपर्छ प्रश्न थियो परीक्षितको, तर कसैले पनि उत्तर दिन सकेनन्। त्यति बेला एक सुन्दर महापुरुष जो कोपिन वस्त्र धारण गर्नुभएको छ, हातमा एक हातमा कमण्डल छ, अर्को हातमा माला जाप गर्दै अत्यन्त सुन्दर तेज ब्रह्मचारी स्वरूपमा आउनुहुन्छ। तत्र भगवत भगवान व्यासपुत्रो, व्यासजीका पुत्र जसको नाम हो सुखदेवजी महाराज। बोल्नु सुखदेवजी महाराज की
जय हो।
सुखदेवजी महाराजको कारणले हाम्रो पनि उद्धार हुने हो, याद गर्नु होला नि। सुखदेवले परीक्षितलाई सुनाएको कथा त हामी सुन्न पाउने हो, त्यही कथा हामी सुनेर हाम्रो पनि पार। त यस्ता सद्गुरुदेव जो भगवान स्वयं साक्षात प्रभुको अंश सुखदेवको रूपमा आज यो धराधाममा सम्पूर्ण लोकको कल्याणको लागि आउनु भएको छ, यस्ता सुखदेवजीको आगमन हुन्छ। र आगमन भए पश्चात आज उनै सुखदेव समक्ष सुनाउन लाग्नुभयो। के भन्नुहुन्छ? 7 दिनमा मर्नेले के गर्नुपर्छ महाराज? अब त्यति बेला के भन्नुहुन्छ सुखदेवजी महाराज? मुक्ति त 2 घडीमा पनि काफी हुन्छ अरे, 7 दिन त धेरै परको कुरा हो, 2 घडीमा पनि मुक्ति हुन्छ। यसकारण चिन्ता नगर, चिन्ता गर्नु पर्दैन, 2 घडीमा मुक्ति हुन्छ। खटवाङ नाम गरेका राजाले, जो भगवान रामको पूर्वज हुनुहुन्थ्यो खटवाङ राजा, उहाँले पनि 2 घडीमा मुक्ति प्राप्त गर्नुभएको थियो। यो प्रसङ्गलाई हामी भोलिको कथामा श्रवण गर्छौँ। आजको कथालाई अब हामी विश्राम दिनु पूर्व एउटा सुन्दर भजनमा आनन्द लिएर आरतीतर्फ लाग्नेछौँ। फेरि सबैलाई अनुरोध छ, हेर्नुहोस् है, हाम्रो रामकुमार छेत्रीज्यूको सपरिवार यहाँ हुनुहुन्छ, उहाँको दाजुभाइ इष्टमित्र आफन्त सबै आउनु भएको छ होइन? अनि छिमेकी पनि पाल्नु भएको छ, टाढा टाढाबाट उहाँका शुभचिन्तकहरू आउनु भएको छ र उहाँले यस्तो दिव्य कार्यक्रम गर्नुभएको छ, आज मन खोलेर गर्नुभएको छ है, एकदम घरमा छोरीको विवाह गरे जस्तै गरी यसलाई यता प्रसादको तयारी गर्नुभएको छ। हजुरहरूलाई सबैलाई, हजुरहरूले जे जस्तो हुन्छ भला भागवत भगवानको एउटा फुल मिल्यो भने पनि प्रसाद स्वरूप सम्झेर त्यसलाई आनन्द लिनुहोला। सबैजनालाई मैले अनुरोध गर्न चाहन्छु। र आयोजक परिवार जसले आफ्ना सम्पूर्ण कुलपितृहरूको उद्धार गर्ने उद्देश्यले विशेष गरी यो कार्यक्रमको आयोजना गर्नुभएको छ, भगवान त यसै पनि प्रसन्न हुनुभएछ। हेर्नुहोस् त, वक्ता अर्को व्यासलाई नै कथामा बोलाउनु भएको छ। यस्तो दिव्य कथा आज द्वितीय दिवसमै सुरु भयो, भोलिबाट अझै धेरै भक्तजनहरूको आगमन हुँदैछ। फोन गरी गरी भन्दै हुनुहुन्छ, हामी टेलिभिजनबाट हेर्दैछौँ, हामी पनि आउँछौँ, रामकुमारज्यूलाई सोधिदिनु हामी आउँदा हुन्छ कि हुँदैन भन्नुहुन्छ। मैले सोध्नै पर्दैन, आउनुहोस् न, आएर बसेर सुन्नु कथा भनेको छु। एकदम सुन्दरसँग यस्तो दिव्य काम गर्नुभएको छ कि आउने भक्तजनहरूको लागि यति सुन्दर व्यवस्था गर्नुभएको छ। आउनुहोस् यो सुन्दर भजनमा आनन्द लिएर तत्पश्चात हामी आरतीमा लाग्नेछौँ। अब सबैजना एकचोटि उठौँ त, सबैजना उठौँ। अब एउटा भजनमा भक्तिको साथमा आनन्द लिनुहोला, तत्पश्चात मात्र हामी आरतीतर्फ लाग्नेछौँ। भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको आजको आनन्दको।
जय हो, जय जय हो, जय हो। हरि ल सबैजना नाचौँ है।
मधुबनैमा राधा कृष्ण मनैमा हो, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, ओहो जान मलाई मन लाग्यो वृन्दावनैमा। मधुबनैमा राधा कृष्ण मनैमा हो, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, ओहो जान मलाई मन लाग्यो वृन्दावनैमा। हरि बोल, सबैजना दुई हात उचालेर जय कन्हैया। वृन्दावनको गली गली राधा कृष्ण जोडी, राधा कृष्ण जोडी, राधा कृष्ण जोडी। वृन्दावनको गली गली राधा कृष्ण जोडी, जान मलाई मन लाग्यो सबै नाता तोडी, जान मलाई मन लाग्यो सबै नाता तोडी। ए मधुबनैमा राधा कृष्ण मनैमा हो, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, ए जान मलाई मन लाग्यो वृन्दावनैमा। हरि बोल, जय हो। माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ, माटोमै मिली जान्छ, माटोमै मिली जान्छ। भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ, हे भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ। मधुबनैमा राधा कृष्ण मनैमा हो, मधुबनैमा राधा कृष्ण मनैमा, हे जान मलाई मन लाग्यो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो वृन्दावनैमा। श्री राधे जय हो। भजन गर्न जाउँ हामी वृन्दावनमा साथी, वृन्दावनमा साथी, वृन्दावनमा साथी। भजन गर्न जाउँ हामी वृन्दावनमा साथी, राधा रमण आई बस्छन् हाम्रो मनैमाथि, राधा रमण आई बस्छन् हाम्रो मनैमा। हे मधुबनैमा राधा कृष्ण मनैमा हो, मधुबनैमा राधा कृष्ण मनैमा हो, जान मलाई मन लाग्यो वृन्दावनैमा, हो जान मलाई मन लाग्यो वृन्दावनैमा। श्री राधे जय हो। अरू केही चाहिँदैन गोलोक जानलाई, गोलोक जानलाई, गोलोक जानलाई। अरू केही चाहिँदैन गोलोक जानलाई, राधा कृष्ण भनिराख जीवनभरिलाई, राधा कृष्ण भनिराख जीवनभरिलाई। हे मधुबनैमा राधा कृष्ण मनैमा हो, मधुबनैमा राधा कृष्ण मनैमा हो, जान मलाई मन लाग्यो वृन्दावनैमा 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 हो, जान मलाई मन लाग्यो वृन्दावनैमा। कृष्ण कन्हैयालाल की।